हेर्नु साथीहरू, कसलाई मनपर्छ यस्तो खाले? मलाई एकदमै मनपर्छ।
खुरा देखाइदिएछ।
Welcome back to my new भिडियोमा फेरि पनि स्वागत छ। आज चाहिँ हामी कहाँ जाँदैछौँ भनेपछि त्यो डालो देख्दै हुनुहुन्छ होला। हामी चाहिँ आज कोदो रोप्न, अरे कोदो काट्न जाँदैछौँ है साथीहरू।
काट्दाखेरि होला मान्छे
कोदो पनि पाकिसक्यो।
के हो र लखर गरेर।
आज चाहिँ कोदो काट्न जाँदैछौँ। यतातिर त एकदमै जाडो बढिसकेको छ। यता फुपू आउँदै होइसिन्छ पछाडि पछाडि। हामी आज अन्टीको कोदो काट्न जाँदैछौँ। डालोमा काट्ने भनेर डालो बोकेर जाँदैछौँ साथीहरू। यस्तो रोटै रोट जाने हामी चाहिँ, रोटै रोट पारी मान्छे आछन्, बाटोमा काम गर्ने मान्छे। हेर्दै गर्नुहोला, हामी हुँ पुगेर देखाउनेछौँ हजुरहरूलाई। हेर्नु साथीहरू, कोदो यस्तो पाकिसक्यो कोदो। यो चाहिँ सिलाम कोदो बारी हेर्न सक्नुहुन्छ। हामी उहीँ तलैदेखि काट्दै काट्दै निस्किने होला न, अरू त आएकै छैनन्, हामी मात्रै गाडी गाडी आएकै छ। अगाडि तल पनि छ कोदो त। आमामामा कति धेरै रोप्नु भयो। यहीँ बारीमा हामी कोदो रोप्न पनि आएको पनि भ्लग बनाएको थिएँ, हेर्नुभयो होला कतिले कतिले हेर्नु भएको छैन होला। आज त्यही कोदो पाकेर फेरि काट्न पनि आइसकेको छन्। हेर्न सक्नुहुन्छ कोदो। कोदो फुल्यो बारीमा लारीलाई। बाटोभरि खतरा साथीहरू। ओ my God, बाटो त राम्रोसँग आउनु है फुपू, लड्नु होला फेरि। फुपू र म मात्रै अगाडि आहाम, अरू आएकै छैनन् साथीहरू। यो कोदो त कति खाऊ हो, कति धेरै रोप्नु भयो। हामीले त थोरै रोपेको छौँ। यो भन्नुहुन्छ यो सिलाम हो, सिलाम अचार खान्छन् नि कोदो। बाटो त खतरा छ अब्बोई। ओह कोदो यत्रो बारीमा रोप्नु भयो। ए कोदो। ल साथीहरू, अरू आएको छैनन्, हामी चाहिँ आइसक्यौँ। एकछिन बस्छौँ, अरू आएपछि काट्न सुरु गर्छौँ। हेर्नु कोही कोही त हरियै छ त कोदो त, कोदो कोही हरियै छ, कोही पाकिसकेको छ, कोही साना त्यति बेसरी पाकेको छैन न, कोही कोही मात्र पाके।
सब सब लाटने काट्ने बोलको शीतल।
ल साथीहरू, हामी चाहिँ कोदो काट्न सुरु गरिसक्यौँ है।
बल्ल बल्ल अब भन्ने कसले हो फेरि?
कोदोको भोक्रा के भन्छन् यसलाई,
हुन्छ भोक्रा।
तर के र मेरो त लुङ्गी खसिरहन्छ। वा यहाँ त कति ठुल्ठुला है होइन,
ठुल्ठुला ठाडो आएपछि कति राम्रो देखिन्थ्यो, कति खिच्नु पनि राम्रो राम्रो त्यो पुरै ढलेर घोप्टेको पऱ्यो।
होइन ठाडो क्या राम्रो देखिन्थ्यो होला होइन। वा
यो बोटासम्म कस्तो आयो होला कोरै ढलान गरेर त पानीबाट भएको होला नि। यस्तो घग्राङ गुरुङ
कोदो, यो कोदो हो, कोदो
चिज गरेर पहिला पहिला पाहुना आयो ढेँडो देखाने भन्थे।
सबै ढले कोदो जति। यो अन्टी फुतफुती खेल्न आउनु भएछ क्या यहाँ।
कुतकुती खेला जस्तो छ त कोदोमा।
सिलाम त नहोला झैँ थियो अन्त राम्रो भएको
रोप्छ सिलाम पनि त्यही कोदोभित्र।
होइन, यो छेउमा त पहिले रोपेको
पहिले कोदो अन्त बराबर
ल
कसलाई मनपर्छ यो कोदोको ढेँडो खान?
बराबर
कसलाई मनपर्छ कमेन्ट गर्नु होला है साथीहरू। अनि कसलाई ढेँडो मनपर्छ कोदो सम्पर्क गर्नु होला। कोदो मालिकको हो यो, हाम्रो अन्टी हो। कसलाई मनपर्छ भन्नु होला।
कोदो भोगेर छ भन्छ,
अन्टीको भखेराभरि छ अरे कोदो,
त्यो भगेर आउनु र उहाँ भगाइरहेछ भन्नु।
भकारी के भकारी।
भकारी भन्छ। पिठो कोलाई चाहिएको छ भन्न पर्दैन।
हजुर,
पिठो को कोलाई चाहिएको छ अर्डर गर्नु भन्छ।
पिठो बनाउन त कति मेहनत लाग्छ यसलाई। भर्खर त काट्यो, यसलाई हातमा ठेला परुन्जेल ठटाउनु पर्छ। यहाँ छाट्नुहुन्न, ठुल्ठुला है, ठुल्ठुला है।
त्यो खला छाट्न भन्दा त अब यहीँ काट छाटेन हुन्छ है। उहाँ त हरू नि मरेको हुन्छ भाउ। घर है बाह्र टिप्नु हो यहाँ चाहिँ भर्खर टिप हो कि त्यो खला छाट्न भन्दा त उहाँ त
ठुल्ठुला काट्यो नि त। यो
खोइ हस्ते त हस्ते ठुल्ठुला टिपे हुन्छ क्या।
कसको मेरो
नाक मात्र देखेला नजिकै जान्न।
यहाँ नजिक आएको यही काट्नु पर्छ यहाँ नि।
हेलो गाइज भन्नु न फुपू, हेलो शीतलको भ्लगमा उ गरिदिनु होला भन्नु न।
हेलो
अलि घोप्टो गराउँ आज।
यस्तो ल अझ
अँ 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 हो रहेछ, कति ठ्याक्कै आँखा
आउनु एकछिनमा यता आउनु न।
टिप्दैन त अहिले सुन्सा टिम्पा हो नि त।
ला।
अहिले घर ब्युटी मन्दा त स्ना जाति हुन्छ के।
डालिया टिपेर घर कहिले टिप्ने त्यही बोरा कुनिया
अँ बुझा ब्युटी एउटा सँगाल्दै गयो नि।
फुपू हेलो साथीहरू, मेरो शीतल बुहारीको युट्युब च्यानल सब्सक्राइब गरिदिनु भन्नु त उता साथीहरूलाई।
आन्न मलाई त्यो।
ल भन्नु न, हेलो हेलो भन्नु न,
हेलो हेलो भन्दै
Hello hello hello
बसेर बसेर हेलो भन्नु न।
hello hello अलि भन भन अलिकति भन्छ
hello hello
कुरा देखाइदियो यसो यसो।
के भन्छ त्यसलाई?
जसलाई यो बुहारीको च्यानललाई सब्सक्राइब गरिदिनु उसलाई यही हैँसाल खुवाउँछु भन्नु न।
हेलो हेलो
आन्न भयो हेलो मात्रै भन्नु भयो यदि भन्थ्यो त अहिले यदि
ला ओइ।
यही हैँसाल क्वाक दिन्छु, भिडियो नहेर्नेलाई भन्नु न।
भनिदिएको यो नहेर्नेलाई खुवाएको
उता
यो नहेर्नेलाई
हान्थ्यो कि
उता फर्केर भन्नु न फुपू,
यो त बाला काट्नु जाति हुन्थ्यो कि डोमा।
भिडियो हेर नत्र हैँसाल क्वाक्छु भनिदिनु न एकचोटि। ल
मेरो भिडियो
भन्नु पर्न पहिले हाँस्नुहुन्छ।
भन कहाँ मान्छे भन
हाँस्ने के को क्या भन्ने हो
भन्न कहाँ पुरै हाँस्नुहुन्छ अनि भिडियो हेरिदियो होइन भने हैँसाल क्वाक्छु भन्नु न।
हाँसो लाग्छ भन्नुको एउटा नरड्कियो र त्यो हाँसो लाग्छ होला त अचम्मै।
ओए भिडियो हेर नत्र हैँसाल क्वाक दिन्छु, भिडियो नहेर्ने मान्छेलाई भन्नु न।
भरे नभए हाँसो लाग्यो।
सब्सक्राइब गरिदिनु है भन्नु त, उता फर्केर सब्सक्राइब गरिदिनु है भन्नु न।
मेरो भिडियो हेरिदिनु होला सबैले।
सब्सक्राइब गर्नु आन्न है त्यसो त।
लाई सबको
हजुर पनि के के भन्छ त भन्ने हो।
ल मेरो बुहारीको
हामी सरर काट्दै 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 काट्दैछौँ। हामी तल्लो पाटा सकेर यहाँ आएको छौँ। अझ यहाँदेखि काट्दै काट्दै उहाँ माथिसम्म छ बारी, हेर्दै गर्नु होला। हामी काट्दैछौँ ए डालोमा।
उतै गएर खान जाने,
कोदो काट्दै ल खनाइदिनु त।
खान गएर बल्ल त्यहाँ आएको दाइ।
हो ड्राइभरको कहिले
अझ त बुटोल त पानी पर्दैन।
बोटौली जान 7 दिन लाग्छ नुन लिन।
हुन्छ 9-10 दिन।
9-10 दिन
जानु दाइ, ठेक्रा ठेक्री भेट्टाउनु त फर्के जाने नि जानु भनेको पनि भन्यो।
हाम्रो कोदो
राम्रो,
हामी कोदो खाट्न आएको छौँ आज चाहिँ।
खास राम्रो छैन हाम्रो कोदो,
किचरा होइन,
ठुल्ठुलो खाइदियो अनि
कोही बेला झर्सँग मन
यहीँ राखिदिउँ।
आज अब कुन त कच्चा नजाँदैन हाम्रो कान्छा के छ।
मेरो हुन्छ
ए कान्छा अनि अरे बुढीको कता सुँगुर काट्ने भन्ने कुरा गर्दै खेतमा उसको यहाँको कि उहाँको र काट्ने?
माथिको काट्ने तल्लोको काट्ने?
ए माथिको पनि काट्ने तल्लोको पनि काट्ने?
माथि
सरिता काट्ने अरे, ए सरिता अरे उसको उर्मिला
उर्मिला
पाल्ने त उर्मिलाले कतै कतै गर्छु।
काटे काटेको छ नि त।
पैसा टन्नै गराएर।
होइन, त्यो माउभन्दा त्यसो काट्ने फाइदा चाहिँ हुन्छ नि पाल्नु त।
अन्त माउ भन्दा त अन्त माउलाई त खा खा
खा खा आज त्यस्तै छ नखरा पनि सक्छ
मान्छेले पाल्नु हुन्थ्यो न सर पर्दैन
पर्दैन
छैन फोटो
पाल्न रट लाग्यो फेरि यसो भने ए
न त तिनीहरूको
कति को कोलाई मनपर्छ साथीहरू ढेँडो? ढेँडो ढेँडो खान मनपर्छ कि पर्दैन? हामीलाई त
वर्षा ढेँडो खोज्नु जाने
सिस्नो र ढेँडो मनपर्छ साथी।
ठुलो मम्मीलाई ढेँडो फेभरेट हो।
सिस्नोमा मासुको चौटो
मासुको चोख्टो, मासुसँग नि मिठो हुन्छ ढेँडो।
या चौथो मासु त हुन्छ नि त्यो
यसलाई कति गाह्रो
झोल
भन्ने नि त त्यो कस्तो तिनवटाको खाना मकै ढेँडो स्याट्ट सिस्नो घोँतिर खै भोको बेला टक्रिदिनु त हामी पनि च्याम्म खाइन्थ्यो होला त,
हुन्छ खान पनि मिठो, रोप्न पर्यो।
खाइन्छ दिएन।
हो नि त। हामी त आफैले बनाउनु पाउने, फेरि अल्छी लागेको थाकेको होइन्छ न त। हो त्यस्तै स्याट्ट चटनी, बाहिबेराको चटनी, सिस्नो, मकैको ढेँडो
दिएको भए नि हुन्छ,
दिएको भए नि हुन्थ्यो
दिएको भए नि ढेँडो स्वात्त तगडिएर स्वात्त खाइन्थ्यो नि। आफूलाई बनाउनु त झ्याउ हुन्छ, दुःख हुन्छ, त्यो भ्याइन्न।
कोदो लास्टै ऊ होइन, पहिला बियार राख्ने रे, त्यहाँबाट फेरि गोर्ने रे त्यसलाई, फेरि ओखलेर फेरि रोप्ने अरे, फेरि रोपेपछि झार गोर्ने अरे, फेरि झार गोरेर
दुख्या खेती हो। दुई फेरा झार गर्ने
फेरि काट्ने अरे, यसलाई ठटाउने अरे। आमामामा
कलाउने कति झिझो झिझै हो यो त।
झिझो यो ए हामीले उसको बेला बेलामा गरिन्छ मार्ने हो नि त, न त यो जस्तो झिझो कुरा त केही होइन।
अब फेरि खोलेर फेरि कलाउनु पऱ्यो, बल्ल पिसेर बल्ल
झिझो हो, किनी खाने जित्छ कम हजुर,
हो।
जे जानु किनी खाने जित्छ। म त ठिकै तयार परेको हुन्छ। स्वात्त
किन्छु भनेर अझै जनकिनले त 400 रुपियाँ पाथी गरेर भन्थ्यो नि कोरो।
को
400 रुपियाँ पाथी किन्दा दुई पाथी किन जम्मा हुन्छ, पोल्दा के गर्दा गर्दा 10 महिना खर्च त्यहाँ के को हुने, त्यही भएर रोपेको केटाकेटी नरोप भन्थ्यो कोदो। आफूलाई खान त हुन्छ के भन्छ रोपेको 400 रुपियाँ पाथी कोदो किन्दा त पोल्दा के गर्दा त अझ कति टुरो हुन्छ भन्दै अन्थ्यो।
400 रुपियाँ पाथी अरे?
त्यो त त्यही हो त,
कति रुपियाँ पाथी हो र?
आऊ 400 रुपियाँ पाथी
कति सय रुपियाँ पाथी?
400 रुपियाँ पाथी अरे कोदोलाई, त्यही भन्थ्यो कति
कति रुपियाँ पाथी छ त?
त्यही होला कि।
त्यही होला किन अब एउटै बाबु।
त्यस्तो महँगो कोदोलाई त्यहाँबाट त्यो पोल्दाखेरि आधी त्यही भुस जान्छ, के हो खाने भन्थ्यो क्या, त्यही भएर आफै रोपेको केटाकेटी नरोप भन्थ्यो।
गर्छ भन्दै भन्दै भन्थ्यो कि गाडीमा अस्ति। है कोदो लाग्छ 400 रुपियाँ भने भइरहेछ भने।
पहिला कति थियो?
पहिला 300 थियो,
300 छैन।
250।
200 बोक्यो होइन, 200 250।
पहिला त कहाँ हुनु यस्तो।
यो कोदोलाई पाथी माना मुरी भन्छन् यतातिर। हामीतिर त किलो लम्बरी भन्थ्यौँ के अरे, यतातिर त पाथी रे मुरी रे पाँच मुठी रे माना भन्ने चलन छ रहेछ।
पाथी माना हो यता।
हाम्रो गाउँमा माना चलन भन्ने हो छ।
20 पाथीको एक मुरी अरे साथीहरू, को कसलाई थाहा? मलाई त थाहा थिएन।
कोदो किन्ने भए आऊ भन्नु,
को कसलाई कोदो चाहिए यहाँ अर्डर गर्नु होला।
पुरा पुरा उमा भगेर भरि छ भन्छ
कोदो हो क्या भकेरा पनि
भन्नु भने त्यसो भन्नु त।
कोदो भकेरा भरि छ रे ठुल मम्मीको। कोलाई चाहिए यहाँ आओ किन्न आउनु होला साथीहरू।
ओइ कहाँ काट्न कहाँ र भैँसी नानी पाएको छ, भैँसी कोना बसेछ अरे।
कहाँ
के भन्छ नि न
पोखरा हो कि काठमाडौँ? अघि भन्ने कलेजमा मान्छेको नानी पायो अरे भैँसीले, त्यहाँ त भैँसी कोना पसो अरे।
कोना भनेको के हो?
ओ कहाँ सुपुको बस्यो होला नि त।
बस्यो
ए
कसले हिजो होइन खरबा मान्छे नानी पाएको अरे भने
ल है साथीहरू, के के थाहा हुन्छ?
कुन त
भैँसीले मान्छेको नानी मान्छे जस्तो नानी पायो अरे
हो क्या होइन हजुर।
भन्छ क्या सम्झाएन भने त भन्छ कहाँ
ठुल मम्मीले भन्नुहुन्छ।
अँ के हो क्या त्यो?
अब त्यो नानी चाहिँ देखाएको छैन भन्छ भन्छ।
अँ हो क्या त्यो उमा टिकटकमा हालेर के
ए त्यो भैँसीलाई नि कोदो राखेको त के त्यो कुना?
कुन त
ऊ भनेको थियो क्या, भैँसीले मान्छेको बच्चा पाएर भैँसी कोना कोना बसेछ भनेको थियो टिकटकमा। के टिकटक के होला
टिकटक
लालच चाहिँ गराएको थियो र
त्यही थियो न।
ये
नानी त मैले देखिनँ है फेरि।
हो र अझ कुना नि बस्ने झन् त भएछ नि।
अँ अँ त्यही भनेको थियो क्या, बिहान हो कि ए त्यही पिउन।
त्यो कुना चाहिँ मान्छे राखेको त न त के
अँ त्यो मान्छेले कोना राखेको त
होला होला।
कस्तो के को कुना? दैलो कुनामा
होइन त, त्यसो भनेको होला नि, भगेर बस्यो होला नि त्यस्तो परेको
अब त्यस्तो त भकेर आज होला नि।
मान्छे नानी पाएको भन्छ त।
त्यसै नहुने नानी होला अब त। हुने त होइन होला अब त।
पान पान्छ होला कलिदिन
कुन त कुन त
भन्छ होला। नानी खोजले
के भन्छ यता
त्यही त
खै के के पाउँछन्?
गोटी गोटे बान्छन् नानी अन्त टिकाले दुइटा टिप्पा
यसो गरे यसो ऊ गरेछ चित्त।
के हो के हो।
मैले हिजो हुँदा कुरा त गरेको भने
मैले असो पाइनँ कसै गर्थेँ फुट्दा
हो क्या साटा मम्मीले भन्थे।
हो, मैले असो पाएको नि हो।
ऊ हिजो अस्ति सम्झना सुनेको
कहिले भन्नुभएको थिएन?
हिजो माइले नि हो के हो क्या?
नानी
त्यो टिकटकमा आएको,
त्यही टिकटकमा अरे क्या, त्यही टिकटक।
टिकटकमा होला तैँले हेर छैन,
टिकटकमा हो कि टिकटकमा हो?
टिकटकमा होला तैँले अहिले हेर्न त होइन खै अहिले हेरेर देखाला खै त
त्यही टिकटकमा आएको।
ल
छैन।
तिमीले हेर्छौ है टिकटक?
टिकटकमा खै म देखाएको छैन।
यो हेर्नु पर्ने टिकटक त खै त भन न
होइन, म देखा भए त भनिहाल्थेँ, नदेखेर।
त्यही त भन्नु थियो होला र देखेको छैन।
तिम्रो टिकटकमा आएन ल, अरूको टिकटकमा आइछ।
आएर र कि
म त बिहान खोल्दा थियो हो। ए साँच्चै रहेछ भनेको त
सुनाइको बिहान खोल्दा आएको थियो नि, अरू बहिनी खोल्दा आउँछ।
खै मैले टिकटकै खोल्न पाएन,
भन्।
त्यही गरेर होला अब।
अघि भर्खर खोल्न पाएको थिएँ, तपाईँहरू आइजानु भएको, साथै जान खोजेको झन्।
त्यही हो। त्यही हो, चम्के चम्के यति आउँदैन पर्छ त
अँ त हेर्दै गएको त एक महिना हेरिरहेको त भट्ट निस्किन्छ क्या।
किन के हो?
ज्वाल गर्दै आएको नि।
है त्यो भूत हो कि के?
मलाई त एक्लै हुन त त्यो लासहरू देख्न मन लाग्न्न, पिलित मासु डर लाग्छ एक्लै मान्छे छ भने त हेर्छु।
पिलित्त अन्त के हो त्यस्तो पिलित्त मार्ने फेरि?
ए होइन त्यस्तो त्यति जाने चाहिँ हो अन्त किन जानु नि।
त्यो कति लास ल्याउने हो मुसलमान बाकसमा ल्याउने गर्छ, एक्लै छ भने त हेर न म त डर लाग्छ।
त्यो त्यहाँ आन्छ, त्यहाँ हजुर घर।
म शीतलको मम्मीले पुरै अस्ति नै कतिखेर त्यही हेरेर बाख्रामा लगो वनमा लगो गाह्रो दिनैभरि हेरेँ म त
अँ लग्छ क्या मैले कति बाकसमा लग्छ, कस्तो गर्दै जान्छ अझै बाकसमा यस्तो माथि पछाडि दुई खुट्टा खुट्टा हो भने चाहिँ तिनीहरूको त्यो खुट्टा चारजना समातेर लग्छ।
दिनैभरि हेरेँ म त। म त त्यहाँ त्यही त्यही हेर्ने भन्थ्यो। बस्नु अन्त चोरै हो,
हेर्छु हेर्नु त मन लागेको।
चोरै हो पाल्दैन आएको थियो। के अरे खै र भनेको त आमाबाट के के अरे के के आएर दिनेहरू गर्थ्यो।
दिउँसो जाँदा ध्यान नगरे बुढा त्यहाँ सुतेर
होइन त, के अरे उसले त कुनै के काम गर्दै यो हेर्दै थियो क्या।
हजार फेरि भित्र सुत्छ कि कता त त्यही भित्रै कता सुत्ने
आजको हाम्रो एक थुम्ची 2 बोरा तल काटेर हामी निस्किँदैछौँ।
तैँले किन होस् ला ला यो साँप मजाले बोल भन्छ
ल मैले यी बोजू
बोजो त्यस्तै हो।
हजुरले किन नाक रातो बनाउनु भएको त?
रुगा लागेर।
कोदो यति छ। ल साथीहरू, हामी त घरतिर लाग्यौँ। 4 पनि बजिसक्यो। हामी 4 बजीसम्म मात्र काट्दिन आएको थियौँ। यहाँ घरको बजू अन्टी काट्दै हुनुहुन्छ। हामी चाहिँ छुट्टी भयो, हामी चाहिँ घर जान्छौँ। 2 छुम्चे 2 बोरा काटियो। 11 बजीदेखि 4 बजीसम्म काटेको। ल अन्टी काट्नु है, हामी गयौँ। ल साथीहरू, हामी त जाडो भयो, छुट्टी भयो, हामी घरतिर हिँडियो। कतातिर हिँडेको? त्यतातिर। ए अन्टी चटेला लगम यति। अँ ल ल साथीहरू, म चटेला टिप्नलाई। मलाई नि कति मनपर्छ चटेला।
अब क्या मजा लाग्नु
हेर्नु चटेला यस्तो खाले, त्यो उवाला सानोवाला घिउ करेली पनि भन्छन् यसलाई भने सुनेको थिएँ, मलाई त थाहा छैन घिउ करेली। बजू लग्छु है घिउ क्या घिउ चटेला। हेर्नु साथीहरू, कसलाई मनपर्छ यस्तो खाले? मलाई एकदमै मनपर्छ यसको तरकारी। अहिले गएर पकाएर खानुपर्छ। अब मेरो त हात थिराएर कस्तो भएछ है ठुलो मम्मी,
त पुगिहालेछ त तेरो भाइको।
हात पुरा चिसो भएर पक्र्नै सकिनँ। ल साथीहरू, एकछिनपछि देखाउँछु है। टिपेँ है मैले चटेला चाहिँ यति उसँग छ पातसँग। ठुलो मम्मी र मैले चटेला चोर्यौँ है। यता देखाउनु न कति टिप्नु भयो है ठुलो मम्मी र मैले मेरो यहाँ। हामी चाहिँ अब चटेला चोरेर घरतिर लाग्यौँ। हामी बाहिर चोरेको त होइन, मागेर टिपेको साथीहरू। फेरि चोरे चोर जाने भन्नु होला। ए लोट्नु होला, यहाँ चिप्लो रहेछ यहाँ चटेला। यहाँ अझै कति धेरै छ काट्न, तलतिर काटेर घरतिर हिँडेको
डाली कहाँ राख्छ फेरि
लगेर जाने। अब फुपूसँग पठाउँथ्यो, फुपू गइसा जानुभएको।
गयो नि।
ल साथीहरू, सबैजनाले मेरो फुल भिडियो हेरेर सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला। यहाँ तोरी फुलेर झकमक्कै भए बारीमा। ल हामी चाहिँ घरतिर लागेको। यो भिडियो चाहिँ यहीँ अन्त्य गर्न चाहन्छु। बाई बाई साथीहरू, सबैजना फुल भिडियो हेरेर
लाइक सब्सक्राइब भन्छ,
लाइक कमेन्ट सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला भन्दै
लाइक सब्सक्राइब।
यो भिडियो यहीँ अन्त्य गर्न चाहन्छु। Bye bye.